के नेपालको शेयर बजार धराशायी हुँदैछ? दिन प्रतिदिन घटिरहेको इन्डेक्स, निराशा र अलमलमा परेका लगानीकर्ताहरू। र यो केवल नेपालमा मात्र होइन, विश्वका ठूला बजारहरू समेत अहिले सङ्कटमा। ब्याज दरको वृद्धिदेखि महँगो युद्ध त्रासदेखि डलरको उतार चढाव, यी सब कुराले किन बजार यसरी थचक्क बसेको छ भन्ने प्रश्न उठ्न सक्छ। आजको भिडियोमा हामी छलफल गर्नेछौँ नेपाली शेयर बजार किन घटिरहेको, विश्व बजारमा के भइरहेको छ र यस्तो परिस्थितिमा तपाईँ कसरी सुरक्षित रहन सक्नुहुन्छ। थाहा पाउनुहोस्, बुझ्नुहोस् र सही, किनभने ज्ञान नै तपाईँको सबैभन्दा ठुलो लगानी हो। सर्वप्रथम च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गरिदिनु होला र अन्तिम समय हेरेर चाहिँ साथ दिनुहोला। भोलि शेयर बजार चल्ने कि अझै झर्ने, लगानीकर्ताको मनमा यही प्रश्न छ। अन्त्यसम्म हेर्नुहोस्, हामी तथ्य, विश्लेषण र सम्भावित समाधानहरू पनि प्रस्तुत गर्नेछौँ। सर्वप्रथम विश्वको शेयर बजार घट्नुका कारणहरू। रिजन नम्बर 1, ब्याज दरमा वृद्धि। अमेरिकाको Federal Reserve, European Central Bank लगायतले ब्याज दर बढाएका छन्, जसले लगानीलाई महँगो बनाउँछ र शेयर बजारमा नकारात्मक असर पार्छ। रिजन नम्बर 2, जियोपोलिटिकल टेन्सन। युक्रेन रुस युद्ध, इजरायल गाजा द्वन्द्व जस्ता घटनाले विश्व बजारमा अनिश्चितता ल्याउँदछ। रिजन नम्बर 3, इन्फ्लेसन। वस्तु तथा सेवा महँगो हुँदा उपभोग घट्छ र कम्पनीहरूको नाफामा असर पर्छ, जसको असर शेयरमा देखिन्छ। Reason number 4, technical correction. बजारहरू लामा समयदेखि उकालो लागेकाले अब सुधारको चरणमा छ। त्यस्तै ग्लोबली शेयर मार्केट घट्नुका कारण भने डोनाल्ड ट्रम्प प्रत्येक देशको वस्तुको आयात निर्यातमा चाहिँ ट्यारिफहरू चाहिँ लगाउँदैछन्, जसले गर्दा सम्पूर्ण देशका शेयर बजारहरू चाहिँ घट्दो अवस्थामा रहेको छ, जसको असर नेपालमा पनि परेको छ। साथीहरू, नेपालमा शेयर बजार घट्नुका मुख्य कारणहरू चाहिँ यस प्रकार रहेको छ। रिजन नम्बर 1, ब्याज दर अझै उच्च रहेको। वाणिज्य ब्याङ्कहरूले अझै उच्च ब्याज दर दिइरहेका छन्, जसले लगानीकर्ताहरूलाई ब्याङ्कमा पैसा राख्न प्रेरित गर्छ र बजारबाट पैसा बाहिर जान्छ। रिजन नम्बर 2 मा चाहिँ आइपिओ को ओभरलोड। धेरै कम्पनीहरू आइपिओमा आएका छन्, जसले गर्दा बजारमा लिक्विडिटी खुम। रिजन नम्बर 3, सरकारी नीति र नियमन। पुँजीगत लाभ कर यानि कि एमएआर नीति वा कठोर सेवन नीतिले लगानीकर्ताहरूलाई डर पैदा गरेको छ। रिजन नम्बर 4, लगानीकर्ताको मनोविज्ञान। लगातार घटाले डर बढाउँछ र प्यानिक सेलिङ सुरु हुन्छ, जसले गर्दा बजार अझै तल जाने सम्भावना देखिन्छ। र साथीहरू, यो बजार कहिलेसम्म यस्तै घट्दो अवस्थामा रहन्छ भन्ने विषयमा तपाईहरुले केही प्रश्न गर्न चाहन्छु। बजार चक्र अनुसार बियर मार्केट सामान्यतः 6 महिनादेखि 1.5 वर्षसम्म रहन सक्छ। ठोस सुधार भने नीति परिवर्तन, ब्याज दर घटाउने संकेत वा ठूला लगानीकर्ताको प्रवेश मात्र आउन सक्छ। सकारात्मक संकेतहरू आउन थालेपछि बजार बिस्तारै उठ्ने संकेत दिन्छ। र साथीहरू, यो प्याटर्नमा चार्टमा तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ 3 मन्थको चार्ट हो नेप्सेको। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कि ह्याङ्गिङ अवस्थामा रहेको छ। प्याटर्नहरू क्यान्डलहरू चाहिँ ह्याङ्गिङ अवस्थामा रहेको छ। जहाँ जहाँ पोइन्टहरू चाहिँ झरेको छ त्यहाँ चाहिँ मार्केट डाउन भएको छ। यो मन्थमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कि यहाँ ग्रिन क्यान्डल बनाएको छ र त्यहाँबाट चाहिँ अब रिभर्स प्याटर्नमा छ, यानि कि डाउन ट्रेन्डमा गइसकेको छ मार्केट। यहाँबाट के पत्ता लगाउन सकिन्छ कि मार्केट अझै तल जाने सक्ने सम्भावना रहन्छ। त्यस्तै मैले चाहिँ विकली र मन्थली पनि चार्ट तपाईहरुलाई देखाउन गइरहेको छु, सो प्लिज किप वाचिङ। र साथीहरू, यो चाहिँ नेप्सेको मन्थली क्यान्डल चार्ट हो। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ 2024-25 मा चाहिँ के भएको छ कि लास्टमा चाहिँ आर्थिक वर्षको लास्टमा 2600 देखि 2700 को रेन्जमा चाहिँ मार्केट स्टेबल यानि कि घुमिरहेको छ। यहाँबाट चाहिँ यो लेभल अब के हुन्छ कि ब्रेक भइसकेको छ। ब्रेक भएपछि अब तल जाने सम्भावना निकै नै देखेको छ र यो ट्यारिफले गर्दा पनि धेरै नै यसमा फरक पारेको छ। त्यस्तै विकली तपाईँ हेर्नुहुन्छ भने झन् डाउन ट्रेन्ड देखाउने सम्भावना देखिन्छ। र यो चाहिँ नेप्सेको विकली चार्ट हो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यसको रेजिस्टेन्स चाहिँ टच गरेर सपोर्टतिर झर्ने सम्भावना देखिरहेछ। सो अब यहाँ यो बाउन्ड्री क्रस भइसकेपछि, लाइन क्रस भइसकेपछि डाइरेक्ट 2400 मा आउँछ। साथीहरू, तपाईँहरूले ध्यान दिएर आफूले एनालाइसिस गरेर चाहिँ ट्रेडिङ इन्भेस्टिङ गर्नु होला। अहिलेको अवस्था चाहिँ एकदम अलिक खतरनाक छ, पुरै ग्लोबल मार्केट डाउन छ। त्यही भएर बिस्तारै चाहिँ यो अफ हुने सम्भावना, करेक्सन हुने सम्भावना देखिन्छ अनि बढ्छ। तपाईँहरूले आफूले एनालाइसिस गरेर चाहिँ इन्भेस्टिङ गर्नु होला। हस् त, धन्यवाद। भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला।